हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2081 सालको भदौ महिनाको 16 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 1 तारिक भाद्र कृष्ण चतुर्दशी तिथि पर्दैछन्। आजलाई शास्त्रले जन्मकालिक दोष मान्छ। कृष्ण चतुर्दश्याम ज्ञेयम जन्म अशुभ प्रदम यसरी बताउँछ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। र आज जस्तै मूलमा, औँसीमा, सङ्क्रान्तिमा, ग्रहण लागेको बेलामा विकलाङ्ग केही जन्मियो भने शिशुहरूको शान्ति गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। बृहत पाराशर होरा शास्त्र, धर्मसिन्धुसार यिनमा शान्तिको विधि बताइएको छ। जीवनमा शिशुका कारणले गर्दा होस् वा अन्य कारणले गर्दा होस् दुःख नपाइयोस् भन्नका लागि भगवानसँग पुकार गर्न सकिन्छ। हे भगवान, के भयो नि त यस्तो गल्ती, माफ गर्नुहोला भन्नु राम्रो हुन्छ। नेपाल सम्बत 1144 गुला गा चतुर्दशी, अश्लेषा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। अश्लेषा पनि दोषयुक्त, वृष्टि पनि दोषयुक्त पर्छन्। यिनको पनि स्वस्ति शान्ति गर्नुपर्छ। जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छन् यी सबै। परिधि योग र कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भरसक एउटै राशिबाट राखिदिनु राम्रो रहन्छ। शास्त्रले विवाहमा, व्रतबन्धमा, मङ्गल कर्महरूमा राशिको नाम हेर्नु भन्छ। व्यापारमा, व्यवसायमा, यात्रामा बोलाउने नाम हेर्नु भन्छ। अनि आफै अल्मलिन्छ, आफैले नाम ढाँटियो, यता र उता राखियो, अनि आफै यात्रामा जाँदाखेरि कुन नाम हेर्ने, व्यापार गर्दा कुन नाम हेर्ने, बसाइँ सर्दा कुन नाम हेर्ने, व्रतबन्धमा कुन नाम हेर्ने, आफै अल्मलिन्छ। यसो भएका कारणले गर्दा भरसक एउटै राशिबाट नामहरू छानिदिनु भयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। हामीले अक्षर एउटै भनेका होइनौँ। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षरमा हजारौं नामहरू हुन्छन्। ती नामहरू मध्येबाट तपाईँले छान्नुभयो भने विशेष राम्रो हुन्छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलैया, बोलक्कड, बोल्न मन पराउने, वकालत गर्ने, पढाउने, परामर्श दिने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ। भ्रामरी दशा पनि चल्दैछन्। चञ्चल स्वभावका रहन्छन् शिशुहरू, यात्रा प्रिय रहन्छन् शिशुहरू पछिल्लो समयमा जीवनमा। त्यसको लागि व्यवस्थापनका लागि पनि जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस्, राम्रो यात्रा होस् भनेर सोच्नु राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि समयमा निर्णय लिन नसक्ता हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ।
मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर देशभित्रबाट र विदेशबाट हो भने भाइबर, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। तपाईले हामीलाई एसएमएस, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पति पत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला।
धनु राशि,
धनुराशिका लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ।
अब हामी सुरुवात गर्छौं भदौ महिनाको 16 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राहुकाल बिहान 4:49 देखि बिहान 6:24 रहन्छ। यो खराब समय हो। राहुकालमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। लाभ बेला अनि चन्द्रहोरा बिहानको 8:49 देखि बिहानको 8:55 रहन्छ। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। हामीले शुभ समयलाई जोड घटाउ गर्नुपर्ने अवस्थामा राखेका छैनौँ। तपाईँले छोटो समय भए पनि त्यही बेलामा तपाईँले जोड्न सक्नुहुन्छ, नयाँ काम सुरुवात गर्न सक्नुहुन्छ। अगाडि पछाडिका खराब समयहरू नेपाल अधिराज्यभरका लागि विशेष हिसाब किताब गरिवरिराखेका छौँ। र अमृत बेला राम्रो समय, बृहस्पति होरा राम्रो समय, अभिजित मुहुर्त राम्रो समय खप्टिएर आएका छन्। आज बिहानको 11:07 देखि बिहानको 11:29 सम्म अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिम काममा सुरुवात गरेमा त्यो कामले पछिसम्म फलदायक हुनेछ भनेर बताइन्छ। अभिजित मुहुर्त अति शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। यमघण्टक काल दिउँसो 12:03 देखि दिउँसो 1:38 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण कामले मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइन्छ। गुलिक काल खराब समय दिउँसो 3:14 देखि बेलुका 5:49 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्नेछ। साथै रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, आगोको काम, हतियारको प्रयोग गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। आज हामी विशेष कुरामा जोड्दैछौँ। विवाहमा अनेक किसिमका बाधा देखिए भने विचार गर्नुहोस्, दुईवटा कुरा मूलतः रहन्छन्। एउटा तपाईँको आफ्नै पूर्वजन्मको कुनै दोष थियो, गुण थियो, गयो, अब त्यसलाई हामी सपार्न सक्दैनौँ, त्यसले गर्दा बाधा गर्छ। दोस्रो, तपाईँ हाम्रा सन्तान सन्ततिले विवाह गर्नमा बाधा गरे, समस्या गरे, गर्दिन भने, अर्कातिर जान्छु भने, के गरे भने तपाईँ हामी आफूले विवाह गर्दा कस्तो रहेको थियो। हामी यदि अभिभावक छौँ, आमा बुवा छौँ भने आफूले विवाह गर्ने क्रममा आमा बुवालाई, आफ्ना आमा बुवालाई कतिको साथ गऱ्यौँ, सहयोग गऱ्यौँ, मान्यौँ मानेनौँ, भागेर बिहे गऱ्यौँ कि, अनि उनले चाहिँ त्यो गर्न नपाउने। रिठो रोपेर कहाँ फल्छ र कागती। तपाईँले कस्तो बिरुवा रोप्नु भएको छ पहिला आफूले विवाह गर्ने क्रममा, त्यही बिरुवा फलेको न हो, पछि फलेको फलले चाहिँ अनि टड्याङ बड्याङ कुरा नगर्ला। त्यस अर्थमा ढुक्क हुनुहोला। त्यसका लागि पनि उपाय छ, भगवानको कृपा। हे भगवान, मैले त जानिन छु, बिगार गरेछु, श्राप विमोचन भन्ने एउटा विशेष पूजा हुन्छ, पितृदोष शान्ति भन्ने हुन्छ। त्यहाँबाट केही भयो, कसो भयो, म त भागेर बिहे गरेँ, मेरा छोराछोरी चाहिँ भागेर बिहे नगरून्, म त कुनै के अलग ठाउँमा परेछु अनि मेरो विवाह बिग्रियो, मेरा छोराछोरीको त्यस्तो नहोस् भनेर उही भगवानसँग पुकार्ने मात्रै हो। रोप्न त रोपिसको, मैले धान रोपेँ, रोप्न चाहिँ हे भगवान सामा सामा चाहिँ नआउन्, छेउमा बाधा नआउन्, धान चाहिँ सग्ला सग्ला फलुन् है भनेर भगवानसँग आशीर्वाद माग्ने हो, कृपा माग्ने हो। रोप्नै अर्कै थोक रोपेको छ र अर्कै थोक मागेर त कहाँबाट हुन्छ त? आफूले कस्तो रोपेको छ? फेरि पनि दोहोऱ्यायौँ, रेठो रोपेर कहाँ फल्छ र कागती। आफूले रोपेको फल आफै फल्ने हो। ती सन्तान सन्ततिमा त्यसरी नै फल्दै आएका हुन्। धेरै तनाव लिनुपर्ने, धेरै के के नहोला भनेर सम्झिनु पर्ने हुँदैन। आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो भविष्य लिएर सन्तान सन्तति जन्मेका हुन्छन्। दुःख पाउन जन्मेका हुन्छन् वा सुख पाउन जन्मेका हुन्छन्, दुःख पाउँछन् वा सुख पाउँछन्, राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन। केही न केही उपायहरू, केही न केही पूजाहरू, केही न केही विधिहरू, हे भगवान राम्रो होस् है यिनको भनेर कामना गर्न सकिन्छ। हामी पनि यसका बारेमा कहिलेकाहीँ यस्ता पूजाहरू पाठहरू गरेर राम्रो भएको अवस्था पनि रहेको छ। भगवानलाई सोर्स लगाउने कुरा हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।